असोज १० गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी छवि भण्डारी। आज अश्विन शुक्ल चतुर्थी तिथि शुक्रबार। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज सम्बन्ध र साझेदारीमा सहयोग प्राप्त हुने देखिएको छ, तर भावनामा उतार चढाव आउन सक्ने देखिन्छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै हजुरहरूलाई मानसिक उतार चढाव बढ्ने पनि देखिएको छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिएको छ। त्यसै गरेर वृष राशि हुनेहरूको लागि आज दिनको सुरुवातमा काममा सक्रियता बढ्ने देखिएको छ। स्वास्थ्यमा सुधार पनि देखिनेछ। त्यसै गरेर हजुरहरूको आज दिनको अन्त्य सँगसँगै सम्बन्धमा असमझदारी आउन सक्छ र साझेदारीमा सावधानी अपनाउनु पर्ने देखिएको छ। मिथुन राशि हुनेहरूको लागि आज दिनको सुरुवातमा पढाइको क्षेत्रमा राम्रो देखिएको छ। सृजनशीलता र प्रेम सम्बन्धमा उन्नति हुने देखिएको छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै स्वास्थ्यमा अलिक कमजोरी देखिन सक्छ। आर्थिक खर्च बढ्ने सम्भावना पनि देखिन्छ। कर्कट राशि हुनेहरूको लागि आज घर परिवारसँग खुसी बढ्ने देखिएको छ र हजुरहरूलाई आज शान्ति अनुभव हुनेछ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै हजुरहरूलाई भावनात्मक उतार चढावहरू बढ्न सक्छ। आमासँग असमझदारी पनि आउन सक्ने देखिएको छ। त्यसै गरेर सिंह राशि हुनेहरूको लागि आज छोटो यात्राको योग बनेको छ। आज दिनको सुरुवातमा राम्रो समाचार सुन्ने पनि अवसर मिल्नेछ। त्यसै गरेर दाजुभाइहरूसँग भेटघाटको योग पनि बनेको छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै परिवारमा सम्पत्ति सम्बन्धी विषयमा अलिक कठिनाइहरू आउन सक्छ। त्यसै गरेर कन्या राशि हुनेहरूको लागि आर्थिक लाभ र आत्मविश्वास बढ्ने दिन देखिएको छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै बोलचालमा ध्यान दिनुपर्ने पनि देखिएको छ। त्यसै गरेर दाजुभाइसँग असमझदारी पनि आउन सक्ने देखिएको छ। तुला राशि हुनेहरूको लागि आज आत्मबल बढ्ने र आकर्षण बढ्ने दिन देखिएको छ। हजुरहरूलाई आज नयाँ काम सुरु गर्न उपयुक्त दिन देखिएको छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै आज आर्थिक पक्षमा र सम्बन्धमा मिश्रित परिणाम आउन सक्ने देखिएको छ। आज हजुरहरूलाई धैर्यता आवश्यक देखिएको छ। त्यसै गरेर वृश्चिक राशि हुनेहरूको लागि आज मानसिक चञ्चलता आउन सक्छ। हजुरहरूले आत्मनिरीक्षणमा समय बिताउन सक्नुहुन्छ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै हजुरहरूको आत्मबल बढ्ने र ऊर्जा बढ्ने पनि देखिएको छ। काममा प्रगति हुने दिन देखिएको छ। त्यसै गरेर धनु राशि हुनेहरूको लागि आज साथीभाइ सङ्गीसँग वा समूहबाट लाभ मिल्ने पनि देखिएको छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै मानसिक रूपमा उतार चढावहरू आउन सक्छ। हजुरहरूले विश्राम लिनुपर्ने देखिएको छ। मकर राशि हुनेहरूको लागि आज दिनको सुरुवातमा काममा उन्नति हुने देखिएको छ र सम्मान पनि प्राप्त हुने देखिएको छ। हजुरहरूको दिनको अन्त्य सँगसँगै हजुरहरूलाई साथीभाइ र समूहबाट सहयोग मिल्ने पनि देखिएको छ। हजुरहरूको चाहिँ आज खर्च पनि बढ्न सक्ने देखिएको छ। कुम्भ राशि हुनेहरूको लागि आज पढाइको क्षेत्रमा राम्रो दिन देखिएको छ। हजुरहरूको आज आध्यात्ममा मन जानेछ र हजुरहरूलाई आज यात्राबाट लाभ पनि मिल्ने देखिएको छ। दिनको अन्त्य सँगसँगै हजुरहरूको कार्यक्षेत्रमा प्रगति हुने देखिएको छ, तर स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ। त्यसै गरेर मीन राशि हुनेहरूको लागि आज आकस्मिक लाभको योग बनेको छ। हजुरहरूलाई आज नयाँ अवसर पनि प्राप्त हुन सक्छ। हजुरहरूलाई आज दिनको अन्त्य सँगसँगै धर्म तथा आध्यात्ममा मन जाने देखिएको छ। आज हजुरहरूको लागि समय राम्रो देखिएको छ। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।